गत बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीका लागि 60 लाखको विद्युतीय कार खरिद गरिएको छ भने साता दिन नबित्दै ऊर्जा मन्त्री वर्षमान पुनले पनि विद्युतीय गाडी खरिद गरिसक्नु भएको छ। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व अर्थ सचिव रामेश्वर खनालले पनि एक वर्ष अघि नै विद्युतीय गाडी खरिद गर्नुभएको हो। यसअघि ऊर्जा मन्त्रालयले जारी गरेको श्वेतपत्रमा विद्युतीय सवारी साधनको प्रयोगलाई वृद्धि गरी आगामी 5 वर्षभित्रमा 50% पुर्याउने लक्ष्य उल्लेख छ। विद्युतीय सवारीबारे जनताबीच जनचेतना फैलाउने उद्देश्यले राष्ट्रपति र ऊर्जा मन्त्रीका लागि विद्युतीय गाडी खरिद गरिएको हो।
यसमा सम्माननीय राष्ट्रपतिजीले सुरु गर्नुभयो। हामी मन्त्रालयको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस लगत्तै मैले पनि सुरु गरेको छु। मन्त्रालयको सचिवज्यू अनि विद्युत प्राधिकरणको एमडीले पनि अब छिटै हामी विद्युतीय गाडी प्रयोग गर्ने गरी हामी तयारी गरेका छौँ। अरू मन्त्रालयले पनि प्रयोग गरोस् र आम जनताले पनि यो वातावरण मैत्री पनि छ एकातिर, अर्कोतिर हामीले अहिले पेट्रोल डिजेल भन्दा सस्तो पनि छ।
नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको अभाव झेलेको नेपालले मुलुकमै रहेको ऊर्जालाई उपयोग गरी विद्युतीय गाडी सञ्चालनको लागि सरकारले आयातमा विभिन्न सहुलियत प्रदान गरेको छ। सरकारले गाडीको आयातमा लाग्ने भन्सार, अन्तशुल्क, बिमा लगायतमा सहुलियतको व्यवस्था गरेको छ। विद्युतीय गाडीको खपत बढाएर पेट्रोलियम पदार्थबाट ठूलो मात्रामा हुँदै आएको व्यापार घाटा कम गर्ने सरकारको लक्ष्य छ।
आन्तरिक रूपले हाम्रो विद्युत खपत गर्ने र हामीले जो आयातित विद्युत एकातिर अर्कोतिर डिजेल पेट्रोल प्रयोग गरिरहेको त्यसलाई विस्थापन गरेर व्यापार सन्तुलन गर्ने माध्यम पनि हो। वातावरण सन्तुलनको चाहिँ संरक्षण, मानव स्वास्थ्यको कुरा आयो, अर्कोतिर चाहिँ जस्तै हाम्रो आर्थिक बचतको कुरो र व्यापार सन्तुलनको कुरो, यो सबै कोणबाट सबै आम जनसमुदायलाई विद्युतीय गाडी प्रयोगतिर जानको लागि म सुझाव पनि दिन चाहन्छु।
नेपालमा हालसम्म विद्युतीय सार्वजनिक बस चलेका छैनन्, तर पछिल्लो समयमा काठमाडौँमा विद्युतीय बस ल्याउन विभिन्न कम्पनीले तीव्र तयारी गरिरहेका छन्। मयूर यातायात, साझा यातायात, सुन्दर यातायात, गोर्खा इको लगायतका कम्पनीले यसका लागि गृह कार्य गरिरहेका छन्। ऊर्जा मन्त्रालयले विद्युतीय सवारीको संख्यामा वृद्धि गर्नका लागि निजी क्षेत्रलाई प्रोत्साहित गरिरहेको छ। नेपालका सडकहरूमा विद्युतीय सवारीको प्रयोग बाक्लो हुने हो भने नेपालको व्यापार घाटा घट्ने पक्का छ। त्यसैले पेट्रोलियम पदार्थको आयात कम गर्न पनि बिजुलीको खपत बढाउनु जरुरी छ। न्युज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।